कमजोर भयो भने उसले कतिवटा परिवार पाल्न पर्ने मान्छेलाई किन यसरी पिट्ने, यसरी गरेर हुन्न नि।
के भएको भन्दा के अरे घटना घटिसक्यो। घटना पनि एकदमै बाई मिस्टेकले जेब्रा क्रसिङमा घटेको छ। जेब्रा क्रसिङमा पनि त्यो चाहिँ चालकले मादक पदार्थ सेवन गरेको भन्ने पनि आशंका हामीलाई भइरहेको छ। उनले चालकको लाइसेन्स छैन भन्ने पनि छ। यी कुरा कारणहरू छन् घटनाको बेलामा हुँदाखेरि। जब घटना घट्यो हामी यहाँ आइयो, हिजो आइयो, अनि अहिले चाहिँ त्यो डेड बडी छ। हामी चाहिँ लास उडाउँदैनौँ, वार्ता हुनुपर्छ भन्ने हाम्रो माग छ। माग गर्दाखेरि चाहिँ यहाँ वार्ता बसिँदैन, होटलमा बसिरहनु भएको थियो, उहाँहरू माथि बस्नुभएको थियो, सायद ठुलो मान्छेहरू हुनुहुन्छ होला, हामी तल बसिरहेको थियौँ, हामी सानो मान्छे। अनि माथि बसेर चाहिँ एकजना अर्को अब अर्को हो कि के भन्ने अब इन्सपेक्टर साहब आउनुभएको थियो।
डिएसपी साहबले हो, डिएसपी साहबले इन्सपेक्टर साहबले लिएर गइदिनु भयो कि वार्ता हुँदा हुँदै लिएर जानुभयो।
हामी तल बसिरहेको थियो, यहाँ किन बसिरहेको भनेर हामीलाई फर्काउनु भयो। अनि कहाँ छ वार्ता, कहाँ आउँदैछ भनेर भन्दाखेरि माथि हुँदैछ भनेर मैले माथि पठाएँ। माथि पठाएपछि उहाँले चाहिँ सिधै आएर चाहिँ त्यहाँबाट पुलिस प्रशासन प्रयोग गरेर दादागिरी शैलीमा एकहोरो लाठीचार्ज गर्दै साउजीलाई लिएर जानु। हाम्रो डिमान्ड माग के थियो भन्दा वार्ता यहीँ हुनुपर्छ, एउटा होटलमा बसेर भए पनि हुनुपर्छ, अथवा चाहिँ गण्डकी मेडिकल कलेजको हलमा भए पनि वार्ता गर्नुपर्छ। हामी त्यो हलमा पनि तपाईँले हामी व्यवस्था गर्छौँ भन्दा वार्ता यहीँ गर्नुपर्छ। वार्ता टुङ्गिन्छ अनि लास उठ्छ, अनि अरू प्रहरी प्रक्रिया के हुन्छ, पोस्टमार्टमको कुरा के हो, त्यो सबै हुन्छ भनेर हाम्रो माग त्यही थियो। अब त्यो माग गर्दाखेरि उहाँले भगाइसकेपछि यहाँ चाहिँ के भिड चाहिँ आक्रोशित भयो। दाइले हेर्नुहोस्, शिव भण्डारी हुनुहुन्छ, शिव भण्डारीले पिटाइ खाइरहनु भएको छ।
यस्तो नि त हाम्रो मान्छे नै पीडित छ, अनि हाम्रो केटाहरूलाई त तनाव भएको बेलामा त जे पनि हुनसक्थ्यो, जे पनि हुनसक्थ्यो भनेर उहाँहरूले पुलिस प्रशासन पनि बोलाउनु भयो।
अब भिड उहाँहरू मैले भनेको छु लाठी चार्ज नगर्नुहोस्, परिआएर गोली हानेर सबैलाई भुटिदिनुहोस्, परिआएर गोली हानेर सबैलाई भुट्नुहोस्, लाठी चार्ज नगर्नुहोस् भनेको छु।
हामीले उहाँहरूलाई रोक्दा रोक्दै छोराहरूलाई रोक्दा रोक्दै उल्टै हामीलाई नै यस्तो पिटेर घाइते बनाउने, भोलि उसको परिवार कसले पालिदिन्छ?